हजुरले स्टार्ट गर्दा हुन्छ। हजुर।
ल, सबैलाई गुड मर्निङ है, सबैलाई चिनेको नचिनेको भाइ बहिनीलाई गुड मर्निङ है।
Good morning sir.
अब कसैले चिनेको छ होला, कसैले चिनेको छैन होला है। पहिला म एकछिन भिडियो अन गर्छु, अब मान्छे देखेपछि पक्कै चिन्लाउ होइन। ल, मैले सरले अलिकति एउटा कुरा भन्नुभएको थियो, यो गुगलमा चाहिँ हामीले कसरी क्लासरुम म्यानेजमेन्ट गर्ने अथवा असाइनमेन्ट चाहिँ हामीले कसरी गर्ने भन्ने सन्दर्भमा सरले अलिकति गर्दै भनेर भन्नुभएको थियो। त्यही आधारमा मैले सिकाउन गइरहेको छु तिमीहरूलाई। विशेष त एमबिएसको विद्यार्थीहरूलाई अत्यन्तै जरुरी छ। भोलि हाम्रो इन्टरनल इभ्यालुएसनमा केही इभ्यालुएसन नै हुन्छ। भोलि हामीले मेसेन्जरबाट दिएर एसाइनमेन्ट बुझायौँ, त्यो त्यस्तो प्रमाण हुँदैन। तर हामीले यस्तो काम गर्नुपर्छ कि जुन भोलि हाम्रो एसाइनमेन्ट हामीले टियुमा पनि प्रमाण दिन सक्ने खालको हुनुपर्छ। मेसेन्जरमा लेखेर मेसेन्जरमा पोस्ट गरेको त्यो कुराहरू न सरले राम्रोसँग हेर्न सक्नुहुन्छ, न हामीले त्यो एसाइनमेन्टको चाहिँ हाम्रो अभिलेखीकरण हुन्छ। यो दुवै अभिलेखीकरण पनि गर्नुपर्ने हुन्छ हाम्रो, र विद्यार्थीले गरेको असाइनमेन्टलाई विद्यार्थीले पनि हेर्नुपर्ने हुन्छ। सुविधाको लागि हामीले असाइनमेन्ट पठाउँछौँ र त्यो असाइनमेन्टलाई विद्यार्थीले कसरी असाइनमेन्टमा आफूलाई चाहिँ असाइन गराउने त भन्ने सन्दर्भमा अलिकति हामीले यो पनि अनलाइनकै कक्षा र त्यो पनि अनलाइनबाटै हामीले असाइनमेन्ट गर्न सक्छौँ। र यसको लागि सबैभन्दा पहिला तिमीहरूलाई एउटा सरले गुगलको चाहिँ फर्मको रूपमा चाहिँ पठाउनुहुन्छ र त्यो गुगल फर्मलाई कसरी फिलअप गर्ने हामीले भन्ने सन्दर्भमा छ। र यो हामी कुनै अर्गनाइजेसनमा हामी एट्याच पनि छौँ होला, हामी काहीँ न काहीँ कुनै अर्गनाइजेसनमा एट्याच छौँ र भोलि हामीले कसैले त जानी पनि सक्नु भइसकेको होला, तर हामीले कसैले जाने पनि छैनौँ। हामी अर्गनाइजेसन भएको हिसाबले हामीले कुनै खालको रिसर्च गर्नुपर्दा पनि त्यो गुगल फर्मलाई प्रयोग गर्न सक्छौँ। जबकि हामी आफू त्यो सम्बन्धित ठाउँमा पुग्न सक्दैनौँ र त्यहाँको इन्टरभ्यूलाई हामीले लिन पनि सक्दैनौँ भने त्यति बेला हामीले क्वेसनियर बनाएर उहाँ ठाउँमासम्म पुर्याउनका लागि र उहाँले त्यहीँ बसेर फिलअप गरेर हामीसम्म आउनको लागि सजिलो माध्यमको रूपमा पनि हामीले यो वेजलाई प्रयोग गर्न सक्छौँ।
चिया पाकेन?
र पछिल्लो अवस्थामा विशेषतः यो कोभिड-19 को सुरुवात भइसकेपछि हरेक चाहिँ अर्गनाइजेसनहरूले यो गुगल फर्मलाई म्याक्सिमम् प्रयोग भइरहेको हामी पाउँछौँ, किनकि क्लासहरू चलाउने, त्यसको एटेन्डेन्स गर्ने यी सबै कुराहरू हुन्छ यसमा। यसमा तिमीहरूको एटेन्डेन्स पनि महत्त्वपूर्ण छ। फेरि यो सेमिस्टर सिस्टममा एटेन्डेन्स पनि महत्त्वपूर्ण छ। सरहरूले दुईवटा फर्म डेभलपमेन्ट गर्नुहुन्छ, एउटा एटेन्डेन्सको फर्म डेभलपमेन्ट गर्नुहुन्छ, अर्को चाहिँ हामीले असाइनमेन्टको चाहिँ फर्म डेभलपमेन्ट गर्नुहुन्छ। त्यो दुइटै फर्म चाहिँ तिमीहरूलाई चाहिँ यही लिङ्क मार्फत चाहिँ आउँछ र त्यसमा तिमीहरूले असाइनमेन्ट गर्नुपर्ने हुन्छ। र यो असाइनमेन्ट चाहिँ कसरी गर्ने भन्ने सन्दर्भमा अलिकति मैले जानेको कुरो, म पूर्ण रूप त छैन नै, तैपनि मैले जानेको कुराहरू यो कक्षामा चाहिँ सेयर गर्छु। सबै विद्यार्थी भाइबहिनीहरूले सुन्नुहोला। सबैभन्दा पहिला हामीले यो असाइनमेन्ट गर्ने सन्दर्भमा सबैभन्दा पहिला त हामीले गुगल फर्म डेभलपमेन्ट गर्नुपर्छ, जसको लागि चाहिँ हामीले मैले स्क्रिनमा देख्न सक्नु भएको छ, सबैले मेरो स्क्रिन देख्नु भएको छ?
हजुर सर।
देख्नु भएको छ। पहिला हामीले सबैभन्दा google.com भनेर हामीले हाम्रो ब्राउजरमा, चाहे फायरबक्सको होस्, चाहे गुगल क्रोममा होस्, चाहे चाहिँ हामी यो चाहिँ के अरे इन्टरनेटको उमा होस्, ब्राउजरमा गएर google.com गर्छौँ। र google.com गरिसकेपछि हाम्रो यो साइटमा यदि असाइन छैन भने है, मैले यहाँ यसलाई साइन आउट गरिदिन्छु। यो साइन आउट हाम्रो पहिला google.com गरिसकेपछि यो आउँछ। यस्तो आइसकेपछि इमेल, इमेज र यो 9वटा थोप्लो भएको झ्याल भन अथवा यसलाई कसरी बुझ्छौ, यो 9वटा थोप्लो भएको आउँछ। यसमा सबैभन्दा पहिला हामीले साइन इन गर्नुपर्ने हुन्छ। यो साइन इनमा गइसकेपछि अब तपाईँको आफ्नो इमेल एड्रेस यहाँ फिलअप गर्नुपर्ने हुन्छ। यो फिलअप गर्दाखेरिमा तपाईँहरूको पहिल्यै एड्रेस छ भने त अटोमेटिक फिलअप भइरहेछ, यदि छैन भने तपाईँको आफ्नो भ्यालिड इमेल एड्रेसले फिलअप गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ के गरेँ भने मेरो इमेल एड्रेस nakul.dmc@gmail छ, त्यहाँ गएर साइन इन गरेँ मैले र त्यसको पासवर्ड माग्छ, त्यसको पासवर्ड पनि मेरो अटो फिल छ, त्यो भएर अटो फिल भइरहेछ। यो भइसकेपछि अब तपाईँको यहाँ चाहिँ यदि तपाईँले फोटो राख्नुपर्छ तपाईँको फोटो आउँछ, नभए तपाईँको नामको पहिलो लेटर चाहिँ यहाँ डिस्प्ले हुन्छ। र तपाईँ यति भइसकेपछि तपाईँको अब गुगलको फर्मतिर तपाईँ जानुहुन्छ। गइसकेपछि तपाईँ सबैभन्दा पहिला यो 9वटा थोप्लोमा गएर तपाईँले क्लिक गर्नुहुन्छ। यो 9वटा थोप्लोमा क्लिक गरेपछि यहाँ गुगल ड्राइभ भन्ने छ, गुगल ड्राइभ भन्ने छ। यो गुगल ड्राइभमा तपाईँ क्लिक गर्नुहोस् पहिला र त्यसपछि तपाईँको यो गुगल ड्राइभ खुल्छ। यसरी गुगल ड्राइभ खोलिसकेपछि अब तपाईँले आफूले पहिला फर्म डेभलपमेन्ट गर्ने कुरा गर्छु है, मैले फर्म डेभलपमेन्ट गर्ने कुरा हुन्छ। तपाईँ प्लस चिन्ह छ यहाँ, न्यू भन्ने छ, यो न्यूमा गएर क्लिक गर्नुहुन्छ, न्यूमा क्लिक गर्नुहुन्छ। त्यसपछि यसको यो विभिन्न नेमहरू छ, यो भित्र चाहिँ हामीले मोर भन्ने ठाउँमा पुग्छौँ। मोर भन्ने ठाउँमा पुगिसकेपछि अब गुगल फर्ममा हामी पुग्छौँ। गुगल फर्ममा हामी पुगिसकेपछि गुगल फर्मलाई हामीले के गर्छौँ, क्लिक गर्छौँ। र त्यसपछि अब एउटा यो फर्म हामीसँग आउँछ। यो फर्म आइसकेपछि हामीले पहिलो बनाउने फर्मको नाम के हो त भन्दा यो अनटाइटल फर्म भनेर भनेको छ। यसमा हामीले के गर्न खोजेको, जस्तै मैले अहिले यहाँ होमवर्क भनेर लेख्न खोजेको, होमवर्क भनेर लेख्न खोजेको। अब यो कुन दिनको हो भनेर यहाँ डिस्क्रिप्सन हुन्छ। जस्तै आज 26 ज्येष्ठ 2077 हो, यो यसको मैले डिस्क्रिप्सन लेखेँ। अब तपाईँले जहिले पनि होमवर्क अथवा कुनै फर्म डेभलपमेन्ट गर्न खोजिरहनु भएको छ भने सबैभन्दा यो अप्सनमा हामी जान्छौँ र यसमा सबैभन्दा महत्त्वपूर्ण कुरो के छ भने नेम हो। कसले यो चाहिँ जसले आन्सर दिन्छ त्यसको नेम लेख्ने हो भनेको। अब हामीले यहाँ चाहिँ नेम मात्रै लेख्छौँ, यसमा गएर यसलाई नेम भनेर लेख्छौँ। यो नेम लेखिसकेपछि अब तपाईँको नेमलाई चाहिँ यहाँ चाहिँ के गर्नुहोस् भने यो सर्ट आन्सर यतापट्टि यो राइटमा छ, यो साइडमा छ, यो साइडमा भएको यो चिज छ, यसमा सबैभन्दा महत्त्वका साथ हामीले हेर्नुपर्ने हुन्छ। यो सर्ट आन्सरलाई हामीले के गर्ने भने यहाँ चाहिँ अब गएर क्लिक गर्ने, यहाँ धेरै कुराहरू छन्। हाम्रो नाम लेख्दाखेरिमा हामीले नम्बरमा लेख्दैनौँ, हामीले नाम लेख्दा चाहिँ प्याराग्राफमा लेख्छौँ। त्यस कारणले हामीले यो सर्ट आन्सर मात्रै लेखिन्छ अथवा यसो प्याराग्राफ भनेर क्लिक गर्नुहोस्। र कुनै पनि फर्मलाई सबमिट हुनका लागि नाम अनिवार्य छ भने तपाईँले हेर यो रिक्वायरमेन्ट भनेर लेखेको छ, यहाँ यो रिक्वायरमेन्ट भनेर यहाँ लेखेको छ, हेर्नुहोस्। यो रिक्वायरमेन्टमा तपाईँले क्लिक गर्नुहोस्। यो रिक्वायरमेन्टमा क्लिक गरेपछि यो हाइलाइटेड हुन्छ। अब यति भइसकेपछि तपाईँको पहिलो फर्म डेभलपमेन्ट भयो। हेर्नुहोस् है, यो पहिलो फर्म डेभलपमेन्ट भइसकेपछि अब तपाईँले दोस्रोमा जानुपर्ने हुन्छ। यसको लागि तपाईँसँग यहाँ प्लस एउटा चिन्ह छ, यो यहाँ यो प्लस चिन्ह छ। यो प्लसमा गएर तपाईँले के गर्नुहुन्छ भने फेरि अर्को क्वेसन यहाँ तपाईँले तयार गर्नुहुन्छ, जसमा अब हामीले के गर्छौँ भने यो प्लसमा गएर क्लिक गर्छौँ। अब तपाईँको अर्को एउटा क्वेसन थपियो। अब तपाईँको के छ भने यो रात रेड स्टार आएको छ यसमा नेम र यो भनेको के हो, तपाईँले अनिवार्य तपाईँको फर्ममा भर्दाखेरिमा यो अनिवार्य भर्नुपर्छ भन्न खोजेको हो। रेड स्टार आएको चाहिँ यदि तपाईँले बनाएको फर्ममा पनि यो अनिवार्य भर्ने र तपाईँले भर्दाखेरिमा पनि यो रेड स्टार छ भने यसमा अनिवार्य भर्नुपर्ने हुन्छ। अब यसको लागि अर्को चिज के छ भने तपाईँले अब यहाँ चाहिँ क्वेसन क्रिएट गर्नुहुन्छ अथवा तपाईँले फोन नम्बर उसको राख्न चाहनुहुन्छ भने फोन नम्बर भनेर लेख्नुहोस्, कन्ट्याक्ट भनेर लेख्नुहोस्, कन्ट्याक्ट लेख्नुहोस्। कन्ट्याक्टमा आउँदाखेरिमा चाहिँ तपाईँले के गर्नुहुन्छ भने हामीले यो कन्ट्याक्ट त नम्बरमा हुन्छ। अब हेर यहाँ जानुहोस्, तपाईँ कन्ट्याक्टमा जाँदा चाहिँ नम्बरमा आउँछ हाम्रो कन्ट्याक्ट, यहाँ जाने। यहाँ गइसकेपछि तपाईँको यहाँ के हुन्छ भने नम्बर मात्रै जाने अथवा नम्बर मात्रै तपाईँले भर्ने हो। यसमा चाहिँ अब फोन नम्बर तपाईँलाई नेसेसरी छैन, उसले अप्सनल, उसले भर्न पनि सक्छ नभर्न पनि सक्छ भन्यो भने हेर यो रिक्वायरमेन्टमा गएर तपाईँले क्लिक नगर्नुहोस् है। यो रिक्वायरमेन्टमा क्लिक गर्यो भने अनिवार्य यो रेड स्टार अघि जस्तो हेर यहाँको जस्तो रेड स्टार आउँछ। यदि यो क्लिक गर्नु भएन भने चाहिँ रेड स्टार आउँदैन। जस्तै अब हामीले यसलाई रेड के अरे हाइलाइटेड गरेनौँ भने अब तपाईँ अर्को फर्ममा जानुहुन्छ। अर्को फर्ममा जाने भने चाहिँ के हुन्छ भने यही प्लस चिन्हमा हामी जाने हो, यही प्लसमा हामीले क्लिक गर्ने हो। अब यो प्लसमा हामीले क्लिक गर्दा तपाईँ यसो गर्नुहोस्। अब अघि के थियो, यहाँ रेड स्टार आएको थियो नेममा चाहिँ, कन्ट्याक्टमा चाहिँ आएन। यसको अर्थ के हो भने जसले यो फर्म फिलअप गर्दैछ उसले कन्ट्याक्ट नम्बर अप्सनल छ भन्ने बुझ्ने हो। हामीले त्यो कन्ट्याक्ट चाहिँ उसले कन्ट्याक्ट नम्बर चाहिँ भर्न पनि सक्छ, नभर्न पनि सक्छ, त्यो अवस्था हुन्छ। र त्यसपछि अब तपाईँहरूलाई यहाँनिर असाइनमेन्ट भनेर क्वेसन आउँछ। जस्तै मैले एउटा सिम्पल क्वेसन गरेँ, वेयर do you live भनेर एउटा क्वेसन राखेँ। यस्तै खालको क्वेसन तपाईँहरूसँग आउन सक्छ। यो क्वेसन आउँदाखेरिमा के हुन्छ भने अब तपाईँले यो चाहिँ क्वेसन त सबै विद्यार्थी भाइ बहिनीहरूले लेख्न सक्दैन कम्प्युटरमै, त्यो भएर यसलाई हामीले के गर्छौँ भने यही अप्सनमा गएर यही मल्टिपल चोइसमा जान्छौँ हामी। यसमा जाँदाखेरिमा के गर्छौँ भने अब यहाँ फाइल राख्ने कुरा हुन्छ। जस्तै यो फाइल अपलोड भनेर आउँछ। यसमा यो फाइल अपलोड आइसकेपछि हामी यहाँ कन्टिन्यू गर्छौँ। यो कन्टिन्यू गरिसकेपछि हेर्नुहोस् है, कन्टिन्यू गरिसकेपछि तपाईँले स्पेसिफिक फाइल चाहिन्छ कि चाहिँदैन? तपाईँलाई स्पेसिफिक फाइल अथवा म जेपेज मात्रै हेर्छु, पिडिएफ मात्रै हेर्छु भन्नुहुन्छ नि, यहाँ हाइलाइटेड गर्नुहोस्। तपाईँ कुन चाहिँ फाइललाई हेर्नुहुन्छ? भिडियो मात्रै हेर्छु, पिडिएफ मात्रै हेर्छु, सेपरेट सिट मात्रै हेर्छु भनेको एक्सेल हो, डकुमेन्ट भने वर्ड हो, प्रेजेन्टेसन पावर पोइन्ट हो, ड्रइङ गरेको त्यो ड्रइङ बक्समा, इमेजमा, अडियोमा कुन हेर्नुहुन्छ भन्दा हामी जुनसुकै फाइल पनि हेर्न सक्छौँ भनेर राख्दै हेर्न सक्छौँ। त्यस्तो बेलामा तपाईँले कतिवटा फाइलसम्म अपलोड गर्न पाउनुहुन्छ भन्दा एउटा होइन, क्वेसनको आन्सर यता 2-3 पेज हुनसक्छ, फोटो खिच्न झ्याउ हुनसक्छ, एउटै कम्पोज गर्न सबैले सक्दैन भनेपछि हामीले 5वटा फाइल म्याक्सिमम् अटाउन सक्छ र एउटा फाइल जम्मा 10 MB को हुनुपर्ने छ, अथवा यसलाई बढाउन पनि सक्छौँ हामीले। 1 GB भन्दा माथि चाहिँ म्याक्सिमम् हुन्छ, 1 GB भन्दा माथि जाँदैन। यो 10, अब 10 MB भनेर चाहिँ एकदमै राम्रो साइजको रूपमा हुन्छ। यो पनि हामीले के गर्छौँ, रिक्वायर गर्दैनौँ। रिक्वायर किन गर्दैनौँ भन्दा विद्यार्थीले कम्प्युटरबाट लेखेर दिन पनि सक्छ नि त। त्यो भइसकेपछि अब हामी केमा जान्छौँ भने फेरि हामी अर्को क्वेसनमा बनाउन जान्छौँ। जस्तै यही प्लसमा गएर हामी क्लिक गर्छौँ। जस्तै यहाँ गयौँ। अब यो चाहिँ यहाँ चाहिँ हामीले क्वेसन यहाँ चाहिँ के आयो भन्दा एड फाइल भनेर आयो। यहाँ लेख्न पाइँदैन, फाइल एड गर्ने हो यो चाहिँ है। अहिले म भर्ने तरिका फेरि यतापट्टि सिकाउँछु। अब यो यसमा चाहिँ हामीले फेरि क्वेसन त्यही लेख्यौँ, वेयर do you live लेख्यौँ। यहाँ चाहिँ अब जो क्वेसन भर्न पठाएको छ अथवा तपाईँहरूको टिचरले चाहिँ यसमा क्वेसन पठाउँदाखेरिमा के लेख्न सक्नुहुन्छ ब्राकेटमा भने if you can write the computer, कम्प्युटरमा डाइरेक्ट लेख्न सक्नुहुन्छ भने आन्सर लेख्न सक्नुहुन्छ भनेर लेखेको हुन्छ। यो चाहिँ के हो, सर्ट प्याराग्राफ हुँदैन यसमा। अब हामी यो अप्सनमा जानु पर्यो। यो अप्सनमा हामी जाँदाखेरिमा यो अप्सनमा जान्छौँ र यसमा के छ भने हामीले यसलाई लङ प्याराग्राफमा लान्छौँ। यो प्याराग्राफमा लेख्नुपर्छ। प्याराग्राफ भने चाहिँ धेरै लेख्न पायौँ, सर्ट प्याराग्राफ भने चाहिँ दुईवटा तिनवटा लाइनभन्दा लेख्न पाइँदैन। हाम्रो एन्सर धेरै लामो हुनसक्छ, त्यस कारण हामीले प्याराग्राफ भनेर बनाउँछौँ। र यति भइसकेपछि यसलाई पनि रिक्वायर गर्दैनौँ हामीले। अब हाम्रो फर्म डेभलपमेन्ट भयो। तपाईँहरूले जुन फर्म भर्नुहुन्छ त्यसमा फर्म डेभलपमेन्ट भयो। अब यदि तपाईँहरूले अरू क्वेसनहरू भर्दै हुनुहुन्छ भने त्यसमा प्लस गर्दै जानुहोस्। यो सबै चिजहरू यहाँ त्यो कुनै अब सरहरूले के गर्नु सक्नुहुन्छ भने यसमा किताब टास्क पनि दिन सक्नुहुन्छ। जस्तै प्लसमा चिन्ह फेरि हामीले गऱ्यौँ, तर हामीले चाहिँ यहाँ इमेज हालिदिन सक्छौँ अथवा कुनै एउटा इमेज चाहिँ हामीले राखिदिन सक्छौँ। यो फोटोहरू ल्याएर राखिदिन सक्छौँ यसमा। अब हामीले यसमा जस्तै नेपाल भनेर मैले टाइप गरेँ, देखिएन यसमा। गुगल ड्राइभमा गएँ, माई ड्राइभमा गएँ म। यहाँ एउटा फोटो भन्ने छ, यो फोटो फाइललाई चाहिँ मैले जस्तै पिकनिक फाइल छ र हेर यो बच्चाको फोटो मैले यहाँ इन्सर्ट गरिदिएँ। यो चाहिँ के हो भने तपाईँहरूलाई आउने जुन रिफरेन्स मेटेरियल्स भन्नुहोस् न, रिफरेन्स मेटेरियल दिन सक्छ। यसलाई हामीले रिफरेन्स मेटेरियल्स भनेर हामीले राखिदिन सक्छौँ। यो चाहिँ तपाईँले पढेर हामी सरहरूले चाहिँ दिँदाखेरिमा रिफरेन्स मेटेरियल्स यहाँ राखिदिन सक्छौँ। हामीले इमेज राख्न सक्छौँ अथवा हामीले क्वेसन राखिदिन सक्छौँ अथवा भिडियो राखिदिन सक्छौँ अथवा जुनसुकै यो एड सेक्सन पनि राखिदिन सक्छौँ। हामीले जे पनि गरिदिन सक्छौँ। यो चाहिँ यो राख्न चाहिँ हामीले मेटेरियल्स, विद्यालय मेटेरियल्स हो। अब हामीले चाहिँ के गर्छौँ भने यो फर्म डेभलपमेन्ट भयो हामीसँग। अब हामी के गर्छौँ भने यो फर्मलाई हामीले विद्यार्थीसम्म पुर्याउनको लागि के गर्छौँ भने जस्तै हामीले सेन्ड गरेर गऱ्यौँ। अब सेन्ड, अब यो फर्म सेन्ड हुन्छ, सेन्ड भयो। हेर्नुहोस् है, यो सेन्ड भइसकेपछि तपाईँले केबाट सेन्ड गर्नुहुन्छ भन्दा यो चाहिँ इमेलबाट कलेक्सन, तपाईँहरूको इमेल कलेक्सन गर्नुहुन्छ गर्नुहुन्न? गर्नुहुन्छ भने यहाँ क्लिक गर्नुहोस्, जुन मैले गरिरहेको छु यसमा, यो यसमा क्लिक गर्नुहोस्। यदि छैन भने तपाईँलाई कलेक्सन गर्नु छैन भने तपाईँ हेर यो एट्याचमेन्टमा जानुहोस्। यो तपाईँको लिङ्क हो। यो लिङ्कलाई लामो लिङ्क भयो, यसलाई सर्ट लिङ्क बनाउँछु भन्न जानुभयो भने यो सर्ट टेन्स युआरएल भन्छ, यहाँ क्लिक गर्नुहोस्।
त्यो पछि तपाईँको युआरएल सर्ट भयो। र यसलाई के नगर्नुहोस्, कन्ट्रोल सी गर्नुहोस् अथवा कपी गर्नुहोस्, तपाईँको आफ्नो इच्छा। यसलाई कपी गरे पनि भयो, कपी गर्नुहोस्। यो कपी गरिसकेपछि अब तपाईँहरूले के गर्नुहुन्छ भने त म तपाईँहरूकै म्यासेन्जरमा एउटा यो फेरि पठाउँछु। जस्तै एमबिएस यहाँ लिएर आएर म्यासेन्जरमा मैले यहाँ पेस्ट गरेँ, यो गुगल फर्म तपाईँहरू कहाँ आयो हेर्नुहोस् है। ल, मैले यो यसलाई सेन्ड गरेँ, अब यो गुगल फर्म आयो। अब यो गुगल फर्म आइसकेपछि अब तपाईँले आन्सर लेख्नु पर्यो यसमा। अब हामीले आन्सर कसरी लेख्ने भन्दा यो जुन लिङ्क छ, तपाईँले यो देखिरहनु भएको यो जुन लिङ्क छ HTTPS/ अनि फर्म्स लेखेर उतापट्टि जुन लिङ्क छ त्यो लिङ्कमा तपाईँहरूले क्लिक गर्नुहुनेछ। यो क्लिक गरिसकेपछि अब तपाईँको गुगल फर्म खुल्छ। अघि भनिएको यो अघि भरिएको गुगल फर्म खुल्यो। अघि हामी यहाँ बनाएको थियौँ, अहिले यहाँ आएर मेरो गुगल फर्म यहाँ आएर खुलिया छ। यो चाहिँ होमवर्क हो भन्नेको चाहिँ बुझ्यो। अब हामी विद्यार्थी भएर 26 ज्येष्ठमा the name and photo associate with the your Google account will be recorded when you upload files and submitted in this form account. यो एकाउन्टमा चाहिँ गएर जम्मा हुन्छ भन्न खोजेको। अब तपाईँले हेर यसमा चाहिँ यदि यहाँ नाम नलेखिकन यहाँ चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ लेख्नुभयो, जस्तै 9856040087 मैले लेखेँ। अब यो रिक्वायरमेन्टमा नाम नलेखिकन तपाईँ सबमिट गर्छु, कसले गरे कसले गरे भन्नुहुन्छ भने चाहिँ के हुन्छ भने अहिले एटेच सबमिट हुँदैन। जस्तै हेर्नुहोस् है, अब where do you live, तपाईँले यहाँ चाहिँ फाइल कसरी भर्ने भन्ने छ यहाँ चाहिँ। यो चाहिँ के छ भने हेर्नुहोस् त, where do you live भन्ने क्वेसन रहेछ हामीसँग। अब यो क्वेसनमा चाहिँ हामीले कापीमा एन्सर लेखेका छौँ। अब यसलाई त कसरी गर्ने भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ एड फाइल भनेर छ। अब यो एड फाइलमा गएर तपाईँ क्लिक गर्नुहोस् यसरी। अब तपाईँसँग कुनै पनि फाइल हुनसक्छ, सिलेक्ट गर्नुहोस्। अब मेरो डिभाइसमा भएको सिलेक्ट गरेँ। जस्तै मैले के गरेँ भने एजुकेसन साइकोलोजी भन्ने फाइललाई मैले सेभ के अरे यो चाहिँ अपलोड गरेँ। र अब मैले के गरेँ भने यसमा गएर अपलोड गर्न सक्छु। फाइलको साइज कति थियो, 10 MB सम्म थियो, तर यो चाहिँ 14.21 KB सम्मको फाइल रहेछ यो। अब यो फाइल अपलोड हुन्छ कि हुँदैन हेर्नुहोस्, किनभने कम छ, अपलोड हुन्छ। अब तपाईँको एजुकेसन साइकोलोजी भन्ने फाइल अपलोड भयो। अब यदि तपाईँलाई कम्प्युटरमा लेख्ने स्किल छ भने तपाईँ यहाँ आन्सर लेख्नुहोस्। अब हो, I live in Gorkha भनेर यसरी लेख्नुहुन्छ आन्सर। अथवा यहाँ कति लेख्नुहुन्छ तपाईँको आफ्नो इच्छा, जति लेखे पनि तपाईँ लेख्न सक्नुहुन्छ। जति लेखे पनि तपाईँको यहाँ तल तल प्याराग्राफमा गइरहन्छ, केही समस्या हुँदैन, यसरी लेख्न सक्नुहुन्छ। अब तपाईँलाई यो अप्सनल छन्, अप्सन 1 भनेर लेखेको छ, तपाईँ कुन चाहिँ आन्सर लेख्नुहुन्छ भन्ने कुरो तपाईँसँग अब मेटेरियल्स यहाँ पढ्न सक्नुहुन्छ। र यति भरिसकेपछि तपाईँले सबमिट गर्नुहुन्छ। हेर्नुहोस् है, यहाँ सबमिट हुन्छ। यो सबमिट भइसक्यो। अब सबमिट किन भएन ल हेर्नुहोस् है त, this is require question भनेर आइआएन। अब हेरि यहाँ this is require question आइआएन। अब यो किन आयो त भन्दा अघि हामीले त्यहाँ रिक्वायर्ड भनेर हामीले चाहिँ यो स्टार लगाएको थियौँ। अब यहाँ नाम अनिवार्य जरुरी छ भन्न खोजेको। अब तपाईँले यहाँ के लेख्नुहुन्छ भने जस्तै नकुल थापा भनेर मैले नाम लेखेँ। अब गएर तपाईँ सबमिट गरिदिनुहोस्। अब तपाईँको होमवर्क सबमिट हुन्छ। सबमिट भयो, सबमिटेड एनदर रेस्पोन्स भनेर आएको छ है। अब मैले के गर्छु भने अघिको अब सर हामी जो चाहिँ असाइनमेन्ट दिएका छौँ त्यो सरको होमवर्क यहाँ आउँछ। अब हेर्नुहोस् है, त्यो सरको होमवर्क चाहिँ सरले जुन सरले दिनुभयो त्यो सरले चाहिँ होमवर्क यहाँनिर आउँछ। जस्तै यो फाइल हो, यो होमवर्क थियो, यो फाइलमा आउँछ। अब हेर्नुहोस् है, रेस्पोन्सेस 1 भनेर आयो। यो रेस्पोन्सेस 1 भनेर देख्नु भयो देख्नु भएको छैन? यो रेस्पोन्सेस 1 भनेर आएको छ। अब कसले पठायो त होमवर्क भनेर मैले हेर्छु। अब यहाँ बसेर यसरी यो होमवर्क पठाउने चाहिँ नकुल थापा रहेछ, उसको कन्ट्याक्ट नम्बर यो रहेछ, उसले एउटा यो फाइल पठाएको रहेछ, त्यसपछि यो where do you live भनेर यसको आन्सर यति लेखेर पठाउनु भएको रहेछ, यो सबै थाहा भयो। अब यसलाई चाहिँ हामीले जस्तै मैले अघि टियुमा बुझाउने यो चाहिँ असाइनमेन्ट हो अथवा यसको रेकर्डेड हुन्छ भनेर भनेको थिएँ नि, यो चाहिँ कसरी भन्दा अब हामीले हेरि यो एक्सेल फाइलमा गएर लिएर जान्छौँ। हेर्नुहोस् है, क्रिएट गर्छौँ। अब तपाईँहरूको एटेन्डेन्स पनि यही रूपमा तयार गर्नुहुन्छ सरहरूले, सबै चिजहरू यसमा। ल, यो टाइम स्ट्याम्प यति बजे मैले 8 बजेर 7 मिनट जाँदा गरेँ, मेरो इमेल एड्रेस मैले लेखिनँ, पठाउने नाम नकुल भयो, कन्ट्याक्ट भनेको उसको यो नम्बर भयो, where do you लिभको मैले यहाँ क्वेसन लेखेको छु। अब म के गर्छु भने म सिधै यो एन्सर त यहीँ बसेर हेर्छु, मैले यहीँ बसेर यहीँ क्लिक गरिदिएँ भने मेरो एन्सर आउँछ, यो वर्ड सिटमा आउँछ। यो यसरी यो यहीँ बसेर होमवर्क हेरेको हुन्छ। अथवा अर्को एन्सर भनेको के छ, where do you लिभको if you can write answer भनेर चाहिँ कम्प्युटरमा लेखेको एन्सर चाहिँ यहीँ आउँछ, यसलाई झन् कपी गरेर म अन्त हेर्न सक्छु। यो प्रक्रियाबाट हाम्रो असाइनमेन्ट हुन्छ। यो असाइनमेन्टलाई चाहिँ तपाईँहरूले भर्ने तरिका सबैभन्दा जान्नुपर्छ। यहाँ यदि यो भर्दाखेरिमा, यो असाइनमेन्ट भर्दाखेरिमा सबैभन्दा पहिला हामीले के गर्ने भने हाम्रो मेसेन्जर बक्समा आएको, मैले यसलाई रिभ्यू मात्रै गरेँ है, हाम्रो मेसेन्जर बक्समा आएको लिङ्कमा गएर क्लिक गर्ने। यो क्लिक गरिसकेपछि एउटा फर्म खुल्छ। यो फर्मलाई हामीले के गर्ने त भन्दा अब फिलअप गर्ने, यसमा दिएको फिलअप गर्ने। र हामीले के कुरो बुझ्न जरुरी छ भने यदि यो रेड स्टार आएको फर्म छ भने यो अनिवार्य रूपमा भर्न पर्यो। यदि यसमा रेड स्टार आएको छैन भने, जस्तै यहाँ चाहिँ कन्ट्याक्टमा त रेड स्टार आएन, कन्ट्याक्टमा रेड स्टार आएको छैन भने यसमा भर्न परेन, हामीले नभरे पनि हुन्छ। अब यो दुईटा मध्ये एउटा फाइलमा भरेर मात्रै दिए पनि हुन्छ, दुइटैमा दिनुपर्छ भने छैन, किनकि हामीले अर्को फाइललाई एट्याच गर्न पनि सक्ने रहेछौँ, यहीँ पनि लेख्न सक्ने रहेछौँ भन्न खोजेँ। ल अब मैले भन्ने कुरो चाहिँ यही कुरो हो। अब यसमा कहीँनिर यो चाहिँ कन्फ्युजन भयो सर भनेर भन्ने छ भने भन्न सक्नुहुन्छ सबैले।
ल के अरे म्युट के अरे अन गरेर अब यसमा केही चाहिँ कन्फ्युज छ भने सरसँग अलिकता क्लियर हुन चाहिँ सकिन्छ है।
ल भन्नुहोस् त केही छ क्वेसन?
शान्ति, मनिता, एलिसाहरू के छ यसो?
हजुर सर। अब अहिलेसम्म युज त गरेको छैन सर, गरेपछि सिकिन्छ होला नि त।
त्यो पनि हो।
सकिन्छ सब, मोबाइलमा पनि हुन्छ होइन। मोबाइलमा तपाईँले कापीको फोटो खिच्नुहुन्छ, कापीमा एन्सर लेख्नुहुन्छ, कापीको फोटो खिच्नुहुन्छ, त्यहाँ फाइल कतिवटा भनेको छ त्यति मात्रै फाइल गर्नु होला, धेरै फाइल नगर्नु होला, त्यसैलाई फाइल क्रप गर्नु होला होइन, अनि अगाडि बढ्नु होला है त।
हजुर। हजुर।
अरू केही छ भने
हुन्छ सर।
अरू क्वेसन? हेलो, अरू केही छैन? विनिता?
हजुर सर, छैन।
अनि अरू?
ल
अब यसो गर्नुपर्छ, यो चाहिँ खास के हो भने म आज एउटा एसाइनमेन्ट पठाउँछु,
हजुर।
म एउटा एसाइनमेन्ट पठाउँछु अनि त्यो एसाइनमेन्ट पठाएपछि अहिले सरले जुन हिसाबले चाहिँ लिङ्क गर्नुभएको छ भन्नुभएको छ त्यो हिसाबले चाहिँ हामीले रेस्पोन्स पठाऊँ अनि त्यसको एनालाइसिस चाहिँ हामी भोलिको क्लासमा गर्छौँ।
हजुर।
जे होस् केही न केही लेखेर म एकदम इजी क्वेसन पठाउँछु, what is marketing भन्छु होइन, अनि त्यो विषयमा चाहिँ सामान्य के अरे लेखेर फाइल अपलोड गरेर होइन अनि चाहिँ पठाउने कोसिस गरौँ।
हजुर। हजुर।
अनि त्यसको सबैको एन्सरहरू चाहिँ के अरे म के भोलि जसरी एक्सेल सिटमा आएको थियो नि त्यही हिसाबले चाहिँ हामी सर गरेर प्र्याक्टिस गर्छौँ।
हजुर। हजुर।
किनभने एक दुई दिनमा हामी दुई चार दिनमा पाँच छवटा एसाइनमेन्ट चाहिँ हामीले जस्तो मैले दिने अनि तिमीहरूले रेस्पोन्स दिने जुन किसिमको दोहोरो इन्टरेक्सन हुन सक्यो भने यो पनि हामीले इजी प्रोसेसमा गइहाल्छ, त्यस्तो समस्या पर्दैन।
हजुर सर।
हजुर।
त्यस कारणले गर्दाखेरि कम।
म बिदा भौँ है,
हजुर भन्नुहोस् सर, भन्नु सर।
ल सबैलाई बाई, शुभ दिन।
के अरे ल सरलाई धेरै धेरै धन्यवाद है त।